सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई हार्दिक नमस्कार। आजको बसाइमा पिता पूर्णबहादुर तथा माता तेजमाया श्रेष्ठका सुपुत्रका रूपमा महोत्तरीको इटाटारमा विक्रम सम्वत 2028 भदौ 24 गते जन्मनुभएका साहित्यकार राजबहादुर श्रेष्ठ सागर नेपाली साहित्यमा चिरपरिचित नाम हो। महोत्तरी गौशाला स्थायी ठेगाना भए पनि नयाँ ठिमी भक्तपुरमा रहेर साहित्य साधनारत सागरका खास गरी गीत, कविता, मुक्तक, हाइकु, गजल, नाटक, आख्यान विधाहरूमा कलम चल्दै आएको देखिन्छ। प्रेम फैसला नाटकबाट साहित्यमा प्रवेश गर्नुभएका उहाँका अभिनय, निर्देशन नाटक, सडक नाटक, टेलिसिरियल लगायत चलचित्रसम्म विस्तार हुँदै गएको छ। थुप्रै साहित्यिक पत्र पत्रिकाहरूमा आफ्ना असङ्ख्य सिर्जनाहरू प्रकाशित गरिसक्नुभएका उहाँका समीक्षाहरूमा पनि कलम उत्तिकै रूपमा प्रकाशित छन्। ज्योति साहित्यिक प्रतिष्ठान लगायत पुष्पपराग साहित्य प्रतिष्ठान, शैली समाज लगायत विभिन्न सहकारीहरूमा आबद्ध हुनुहुन्छ। अन्य सबै कुराहरूलाई छाडेर आज म उहाँका केही चोटिला, गर्विला र सन्देशमूलक मुक्तकहरूलाई प्रस्तुत गर्न जाँदैछु। सदाझै आज पनि म प्रस्तुता लक्ष्मी कोइराला। अब लागौँ उहाँका 10 मुक्तकहरूतर्फ। पहिलो मुक्तक, मजबुरी पनि कस्ता कस्ता, भोक वा इमान्दारिताको मजबुरी। मुक्तकारको प्रश्न छ, त्यसमाथि मायाको जरा उखेल्ने तागत कसको? बाँकी मुक्तकारको शब्दहरूबाटै। भोकभन्दा ठुलो अरू कुनै मजबुरी छैन, इमान्दारीभन्दा ठुलो अरू कुनै मजदुरी छैन। कमजोर जराहरू उखेलिन्छन् सजिलै गरेर। भोकभन्दा ठुलो अरू कुनै मजबुरी छैन, इमान्दारीभन्दा ठुलो अरू कुनै मजदुरी छैन। कमजोर जराहरू उखेलिन्छन् सजिलै गरेर, तर गहिरो माया उखेल्ने कुनै हावाहुरी छैन। अब लाग्दैछु म दोस्रो मुक्तकतर्फ। मान्छेहरू असम्भव कुराको धक्को लगाउँछन्, न गधा पोसेर हात्ती हुनु, न भ्याकुतो उफ्रेर आकाश छुनु। मनको सफा छु भनेर जति नै गफ दिए पनि असम्भव भनेको असम्भव नै हुन्छ, होइन र? मुक्तकार भन्नुहुन्छ, गधा पोसेर हात्ती कहिल्यै त्यो हुनै सक्दैन, भ्याकुतो उफ्रेर आकाश कहिल्यै छुनै सक्दैन। धेरै देखियो मनको सफा छु भन्नेहरू पनि। गधा पोसेर हात्ती कहिल्यै त्यो हुनै सक्दैन, भ्याकुतो उफ्रेर आकाश कहिल्यै छुनै सक्दैन। धेरै देखियो मनको सफा छु भन्नेहरू पनि, छातीबाट मुटु निकालेर कसैले धुनै सक्दैन। अब राख्दैछु तेस्रो मुक्तक। आफ्नोपनको महिमा बेग्लै हुन्छ, न माना चुलिएर पाथी पुग्छ, न माथि रहेको विचारसित अरू कसैको तुलना हुन सक्छ। त्यसै गरी आफ्नोपनको महत्त्व पनि उत्तिकै हुन्छ, होइन त? सहमत हुनुहुन्छ नि? नभए मुक्तकबाट सुनौ न त, राज सर के भन्नुहुन्छ? बुझ्नु, माना कहिल्यै पनि पाथी हुनै सक्दैन, विचारभन्दा अरू कुनै माथि हुनै सक्दैन। आफ्नो परिवार भनेको परिवारै हो ए हजुर। बुझ्नु, माना कहिल्यै पनि पाथी हुनै सक्दैन, विचारभन्दा अरू कुनै माथि हुनै सक्दैन। आफ्नो परिवार भनेको परिवारै हो ए हजुर। परिवारभन्दा अरू असल साथी हुनै सक्दैन। अब राख्दैछु चौथो मुक्तक। फुलहरू सजाउने चाह कसको हुँदैन र? फुलबारीमा, गमलामा अथवा स्केचमा कोरेर या मनभरि सबै सबैको खिचातानी चलिरहेको हुन्छ। मुटुले सजाए भन्यो फोक्सोलाई पुगिरहेको हुँदैन। कति लालित्यपूर्ण शब्दहरूमा राज सर पोख्नुहुन्छ। फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्, नयनमै अटाउने सबै चाह गर्दा रहेछन्। एउटा फुल सजाएको के थिए मुटुमा? फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्, नयनमै अटाउने सबै चाह गर्दा रहेछन्। एउटा फुल सजाएको के थिए मुटुमा? यहाँ फोक्सोहरू पनि डाहा गर्दा रहेछन्। अब लाग्दैछु म पाँचौँ मुक्तकतर्फ। मायाको अनुभव सबैलाई हुन्छ, त्यो पनि फरक फरक खालको।
जब दुई नयन एक हुन्छ तब नयाँ कुराको सुरुवात हुन थाल्छ। धेरैलाई त्यसको हेक्का थाहा नहुन सक्छ। यी मुक्तकिला शब्दहरूले के भन्दा रहेछन् सुनौ है त। माया एक अचम्मको जात हुँदो रहेछ, मनमा खेल्दा खेल्दै उसै रात हुँदो रहेछ, अनायासै के नयन जुध्याथ्यो बाटोमा। माया एक अचम्मको जात हुँदो रहेछ, मनमा खेल्दा खेल्दै उसै रात हुँदो रहेछ, अनायासै के नयन जुध्याथ्यो बाटोमा। प्रेम त नयनहरूबाटै सुरुवात हुँदो रहेछ। अब राख्दैछु छैटौँ मुक्तक। हृदयमा रहेका यादहरू कहिले कसको र कसरी सकिन्छ र? न आँसुलाई कहिल्यै मुस्कान जुर्छ, फेरि पनि प्रतीक्षा रहेकै हुन्छ अनन्त अनन्तसम्म र पनि सबको अन्तिम सत्य मृत्यु नै हो। त्यसलाई कसले रोक्न छेक्न सक्नु? सायद तपाईँ जति ठुलै योजना बनाएर रोकाउन खोज्नुहुन्छ, अह सम्भव त छँदै छैन नि, हैन? यादहरू जति पिए नि कहिल्यै नतुर्दो रहेछ, आँसुलाई मुस्कान कहिल्यै नजुर्दो रहेछ, पर्खँदा पर्खँदै दृश्य हराए यी नयनहरूबाट। यादहरू जति पिए नि कहिल्यै नतुर्दो रहेछ, आँसुलाई मुस्कान कहिल्यै नजुर्दो रहेछ, पर्खँदा पर्खँदै दृश्य हराए यी नयनहरूबाट, माफ गर प्रिया मृत्यु मलाई नकुर्दो रहेछ। अब लाग्दैछु म सातौं मुक्तकतर्फ। साहित्य एउटा रसिक हृदयको भाव अनि कलाको अनुपम नमुना जस्तो लाग्छ। यस्तै नमुना मुक्तक पनि हो। मुक्तकार राज सरका शब्दहरूमा, नसुक्दो रहेछ कहिल्यै नयनमा आँसुको मूल, तर पनि फुल्दो रहेछ आँखामा खुसी भएर फुल, जीवन मृत्यु बीचको एक उडान रहेछ जिन्दगी। नसुक्दो रहेछ कहिल्यै नयनमा आँसुको मूल, तर पनि फुल्दो रहेछ आँखामा खुसी भएर फुल, जीवन मृत्यु बीचको एक उडान रहेछ जिन्दगी। साँच्चै भनौँ यही त रहेछ प्रकृतिको सुन्दर रुल। अब आठौँ मुक्तक वाचन गर्ने क्रममा छु। संसारमा धेरै कुराहरू ज्वलनशील, नाशवान र भस्म भएर जान्छन्। हामी हाम्रो शरीर त्यसै गरी सकिएर जान्छ। यो ध्रुव सत्य कुरा हो। तर आरिसीहरू कसरी जल्छन् होला? तिनलाई न चिरपट बाल्ने आगोले हुन्छ, न मुर्दा जलाउने सलोले हुन्छ। तिनीहरू त बेग्लै कुराले पो जल्छन्। ल सुनौँ है त। सुकेको चिरपट जलाउँदा जल्छ, मुर्दाहरू बारम्बार चलाउँदा जल्छ, आरिसेको मखुन्डो लगाएकाहरू। सुकेको चिरपट जलाउँदा जल्छ, मुर्दाहरू बारम्बार चलाउँदा जल्छ, आरिसेको मखुन्डो लगाएकाहरू अरूको खुसीहरू पलाउँदा जल्छ। अब राख्दैछु म नवौँ मुक्तक। मान्छेहरू हाँसी हाँसी विष घोल्छन् र आफूले आफैलाई ईर्ष्याको आगोमा दन्काउन पुग्छन् र मायाको बत्ती कसरी धरापमा पर्छ मुक्तकबाट बुझ्ने प्रयास गरौँ है त। हाँसी हाँसी उसले विष घोलेको थाहै भएन, यो नयनले कतिखेर आँसु ढोलेको थाहै भएन। मायाको बत्ती निभ्ला भनेर दुई हातले छेक्दा, हाँसी हाँसी उसले विष घोलेको थाहै भएन, यो नयनले कतिखेर आँसु ढोलेको थाहै भएन। मायाको बत्ती निभ्ला भनेर दुई हातले छेक्दा, कतिखेर आफ्नै हत्केला पोलेको थाहै भएन। अब लाग्दैछु म आजका लागि अन्तिम र दशौं मुक्तकतर्फ। अतीत आँखाबाट आउन थालेपछि न मेटाउन सकिन्छ न रेटाउन। कति अप्ठ्यारो छ है। आँखाहरूले बिस्तारै बिस्तारै परेली रुझाउन थाल्छन् र हरेक आँसुका थोपाहरूमा बग्न थाल्छन् अतीत, अनि सबैको हालत उस्तै हो। झनै स्पष्ट छ हाम्रो राज सरको शब्दहरूबाट। अतीतका तिर्खाहरू सर्बतले कहाँ मेटिँदो रहेछ, मायालाई मार्छु भन्दैमा आराले कहाँ रेटिँदो रहेछ। खोज्दै जाऊ तिमी अतीतका कथा नयनहरूमा।
अतीतका तिर्खाहरू सर्बतले कहाँ मेटिँदो रहेछ, मायालाई मार्छु भन्दैमा आराले कहाँ रेटिँदो रहेछ। खोज्दै जाऊ तिमी अतीतका कथा नयनहरूमा, भिजेका परेलीका थोपा थोपामा भेटिँदो रहेछ। धेरै धेरै धन्यवाद धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने वरिष्ठ मुक्तकार राजबाबु श्रेष्ठ सागरलाई उहाँको निरन्तर साधना, मुक्तकीय सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजलाई बिदा हुन्छु। हस्त नमस्कार।